राजनीतिक दलहरू राजनीति गर्न छोडेर पछिल्लो समय फूटबल प्रतियोगिताहरू गर्न थालेका छन्। यसको उदाहरणहरू हुन् भर्खरै सम्पन्न भएको सभापति कप र आउँदै गरेको केपी ओली कप। यता नेपालको प्रमुख फूटबल निकाय अखिल नेपाल फूटबल सङ्घ एन्फा भने प्रतियोगिता गर्न छाडेर राजनीति गर्नमा व्यस्त रहेको छ। नेपालको शीर्ष डिभिजन ए डिभिजन लिग नभएको 600 दिन बढी भइसकेको छ। एन्फा राजनीति र भागबण्डामै व्यस्त रहेको हुँदा खेलाडीहरूमा नराम्रो असर परिरहेको छ। खेलाडीहरू विदेशिन बाध्य भएका छन् भने केही फूटबल समेत छाडेका छन्। फूटबल प्रतियोगिता गराउनु पर्ने एन्फा आफ्नै भित्रको राजनीतिको मैदानमा अल्झिरहेको छ। अर्कातिर राजनीतिक दलहरू फूटबल खेलाउन व्यस्त छन्। कांग्रेसले सभापति कप गरायो, एमाले केपी ओली कप ल्याउँदैछ। भोली माओवादीले प्रचण्ड गोल्ड कप वा राप्रपाले राजसंस्था पुनर्स्थापना मेमोरियल कप गर्दैछ भनेर सुन्दा पनि अचम्म मान्नुपर्ने स्थिति छैन। सरकारले फूटबल प्रतियोगिता आयोजना गर्नुको सट्टा दीर्घकालीन संरचनागत सुधारमा ध्यान दिनुपर्छ। फुटबलको विकास केवल केही प्रतियोगिता आयोजना गरेर सम्भव हुँदैन, बरु यसको लागि प्रशिक्षक विकास, युवा खेलाडी उत्पादन, पूर्वाधार निर्माण तथा आर्थिक व्यवस्थापन पारदर्शिता आवश्यक पर्छ। सरकारले फूटबल विकासका लागि स्पष्ट नीति ल्याउनु जरुरी छ, जसमा क्लबहरूको व्यवसायीकरण, खेलाडीहरूको करियर सुरक्षा, प्रशिक्षक तथा रेफ्रीहरूको स्तर वृद्धि जस्ता विषय समेटिनुपर्छ। फूटबल प्रशासनको जिम्मेवारी एन्फाको भए पनि जब एन्फा असफल बन्छ, सरकारले हस्तक्षेप गर्न सक्ने ठाउँमा गरेर सुधार प्रक्रिया अघि बढाउनुपर्छ। पारदर्शिता, सुशासन र आर्थिक जवाफदेहिता बढाउने कानुनी प्रबन्ध गर्न सरकारले एन्फामाथि दबाब दिन सक्नुपर्छ। नेपालमा खेल मैदान, प्रशिक्षण सेन्टर तथा क्लब स्तरका संरचनाहरूको अभाव छ। सरकारले राष्ट्रिय र स्थानीय तहमा फूटबल मैदान तथा प्रशिक्षण सेन्टर निर्माणका लागि दीर्घकालीन योजनाबद्ध लगानी गर्नुपर्छ। तर सरकार आफ्नो दायित्वबाट भाग्दै पोलिटिकल स्टन्टका लागि प्रतियोगिताहरू गराउनमै व्यस्त रहेको छ। नेपाली फूटबल निकाय एन्फा आफ्नो मूल जिम्मेवारीबाट च्युत भइरहेका बेला राजनीतिक दलहरूले भने फूटबल प्रतियोगिता आयोजना गर्दै जनताको ध्यान खिच्ने प्रयास गरिरहेका छन्। सभापति कप र केपी ओली कप जस्ता प्रतियोगिताहरू यसैका उदाहरण हुन्। तर यस्ता प्रतियोगिताहरूले समग्र फुटबलको विकासमा दीर्घकालीन प्रभाव पार्दैनन्। यी प्रतियोगिता खास गरी राजनीतिक छवि निर्माण, युवाहरूसँग सम्बन्ध प्रगाढ बनाउने तथा चुनावी एजेन्डाको रूपमा प्रयोग गर्न आयोजना गरिन्छन्। राजनीतिक दलहरूले एक दुई प्रतियोगिता गराएर फुटबलप्रति आफ्नो प्रतिबद्धता देखाउने प्रयास गरे पनि वास्तविकता के हो भने नेपाली फुटबलको दीर्घकालीन सुधार लिग फुटबलको निरन्तरताबाट मात्र सम्भव छ। नियमित लिग बिना खेलाडीहरूको स्तर वृद्धि हुन सक्दैन। यस्ता प्रतियोगिताहरूले खेलाडीहरूलाई अल्पकालीन फाइदा त दिन सक्छन्, तर फुटबलको मूल समस्या लिग सञ्चालन नहुनु, पूर्वाधार अभाव, प्रशिक्षक तथा खेलाडी विकासका समस्याहरू समाधान भने हुँदैनन्। फूटबल खेलाउने प्रमुख निकाय एन्फाको नेतृत्वमा रहेका व्यक्तिहरू आफै राजनीतिक हिसाबले विभाजित छन्। अध्यक्ष पङ्कज नेमाङ र सिइओ इन्द्रमान तुलाधर कांग्रेस निकट छन् भने उपाध्यक्ष दावा लामा एमालेसँग छन्। जब फूटबल सङ्घका प्रमुखहरू नै राजनीतिक भागबण्डामा लिप्त हुन्छन् भने फूटबल कहिल्यै पनि माथि उठ्न सक्दैन। नेपालमा फूटबल सङ्घको प्रमुख बन्नका लागि फूटबल ज्ञान आवश्यक छैन, केवल राजनीतिक संरक्षण आवश्यक छ। पदाधिकारीहरूलाई रिझाउनका लागि एन्फा विधान विपरीत निर्णय गर्न समेत पछि पर्दैन। उदाहरणका लागि महिला साफ प्रतियोगिताको फाइनल खेलको टिकट सम्झौता रद्द गर्ने निर्णय अध्यक्ष विदेशमा भएको बेला भयो। यो निर्णय कसरी भयो, किन भयो, यसको जानकारी वरिष्ठ उपाध्यक्षलाई समेत दिइएन। यस्तो मनोमानी त फूटबल सङ्घमा मात्र सम्भव छ। फूटबल सङ्घको प्राथमिकता नै फूटबल नभएपछि खेलाडीहरूको भविष्य झन अन्धकारमय बन्छ। कुनै बेला नेपालका उत्कृष्ट खेलाडीहरू अहिले विदेशमा आफ्ना खुबीभन्दा तल्लो लेभलको काम गरिरहेको अवस्थामा छन्। लिग नहुँदा अस्ट्रेलिया जान बाध्य भएका विमल घरती मगर अहिले नेपाल आएर मछिन्द्र फूटबल क्लबबाट मफसल प्रतियोगिताहरू खेलिरहेका छन्। उनलाई नेपालमै फूटबल खेल्न निकै रहर छ। भर्खरैको अन्तर्वार्तामा पनि उनले लिगहरू नियमित भए नेपाल नै बस्ने बताएका थिए। उनलाई फेरि पनि आफ्नो पुरानो छवि स्थापित गर्नु छ। यसका साथै अन्य विदेश पलायन भएका खेलाडीहरू समेत नेपाल आएर लिग खेल्ने चाहना रहेको बताउँदै आइरहेका छन्। तर अहिलेको अवस्था यस्तो छ कि खेलाडीहरू लिग नहुँदा विदेश पलायन भइरहेका छन्। लिग नै सञ्चालन नहुँदा उनीहरूको करियर सङ्कटमा परेको छ। केहीले त फूटबल नै छाडेर अन्य पेसा रोज्न बाध्य भएका छन्। ए डिभिजन लिग नहुँदा नेपाली फूटबल प्रतियोगिता नै शून्य भएको भन्ने चाहिँ पक्कै होइन। अहिले गाउँ गाउँमा भइरहेका गोल्ड कप प्रतियोगिताहरूले नेपाली फुटबललाई जेनतेन धानेका छन्। खेलाडीहरू यस्ता प्रतियोगिताहरूमा व्यस्त देखिन्छन्। समर्थकहरू पनि रमाइरहेका छन्। तर प्रश्न उठ्छ, के यस्ता प्रतियोगिताहरूले नेपाली फुटबलको भविष्य सुरक्षित गर्छन् त? गोल्ड कप प्रतियोगिताहरू छोटो अवधिका लागि मात्र हुन्छन्। यी प्रतियोगिताहरूमा खेलाडीहरूले खेल्न त खेल्छन्, तर आफ्नो खेल सम्पूर्ण रूपमा देखाउने रणनीति बनाउने, निरन्तर प्रदर्शन गर्ने अवसर भने पाउँदैनन्। व्यवस्थित लिगको अभावमा खेलाडीहरू यस्ता अस्थायी प्रतियोगिताहरूमा मात्र सीमित भइरहेका छन्, जसले उनीहरूको दीर्घकालीन विकासमा बाधा पुर्याइरहेको छ। नेपाली राष्ट्रिय टिमका चर्चित खेलाडी अञ्जन विष्टले बारम्बार यो कुरा उठाउँदै आइरहेका छन्। अस्ति मात्र उनले भनेका थिए, हामीलाई 4-5 महिने लिगको खाँचो छ, अरू समय हामी एनएसएल र गोल्ड कपहरूमा व्यस्त हुन्छौँ, तर यति मात्र भएर पुग्दैन। यो आवाज अञ्जन विष्टको मात्र होइन, नेपालमा रहेका तथा विदेशीएका अधिकांश खेलाडीहरूको पनि यही गुनासो हो। व्यवस्थित लिगको अभावमा खेलाडीहरूको भविष्य अनिश्चित बन्दै गएको छ। उनीहरू फुटबलकै लागि देश छोड्न बाध्य छन्। केही त निराश भएर फुटबल नै छाड्ने स्थितिमा पुगेका छन्। तर यो अवस्थाप्रति एन्फाले खै किन चासो देखाएको छैन, यो कुरा खुद एन्फालाई नै थाहा होला। पदाधिकारीहरूलाई रिझाउन एन्फा आफ्नो विधान विपरीत जस्तो पनि कार्य गर्न तयार रहेको छ। समय समयमा यो संस्थाको पारदर्शिता, आर्थिक व्यवस्थापन र सुशासनमाथि प्रश्न उठ्ने गरेको छ। एन्फाले आर्थिक नियमावली र कार्यविधि तयार गरेको दावी गरे पनि व्यवहारमा भने त्यसको प्रभावकारी कार्यान्वयन नभएको देखिन्छ। एन्फाका पदाधिकारीहरूले संस्थाको विधान विपरीत निर्णयहरू गरेको आरोप पनि लाग्ने गरेको छ। यसका साथै संस्थाले ठूला बजेटका प्रतियोगिताहरू आयोजना गर्दा रकमको दुरुपयोग भएको र खर्चको विवरण पारदर्शी रूपमा सार्वजनिक नगरेको आरोप छ। समय समयमा यस्ता गतिविधिहरूबारे एन्फाका पदाधिकारीहरूले प्रश्न पनि उठाउने गरेका छन्, तर कुर्सी र विदेश मोह देखाएर उनीहरूलाई पनि सन्तुलनमा राख्ने एन्फाका अध्यक्ष र महासचिव निकै माहिर छन्। यस्तै गतिविधिहरूमा व्यस्त रहँदा देशमा फुटबल गतिविधिहरू सञ्चालन हुन सकेको छैनन्। समग्रमा नेपाली फुटबल निकै नै पछाडि परेको छ।